Hello everyone, how are you doing? I hope you are all doing well. So म पनि यहाँ सन्चै छु। Once again welcome back to my new YouTube video होइन। आज चाहिँ म हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई why did they leave Nepal भनेर क्वेसन सोध्न गइरहेको छु।
Hello, namaste.
How are doing?
All good. Till now, yeah, all good.
All good? So how long have you been here in Dubai?
It's almost like 3 years.
So how is it going so far?
It's quite good, actually. So at the beginning, it was a little bit awkward, but now it's going well. So अहिलेसम्म त ठिकै छ।
By the way, मैले तपाईँलाई भनिहालेँ होइन, आजको मेन कन्टेन्ट भिडियो भनेको चाहिँ why did they leave Nepal है। लाइकवाइज तपाईँको चाहिँ त्यस्तो स्पेसिफिक रिजन केही छ भने बताइदिनुहोस् न।
अब स्पेसिफिक रिजन भनेको त त्यही हो, अब हामी सबै नेपालीको होइन, अब इन्कम नै हो, अब त्यसैको लागि नै छोड्ने हो सबैले। अब नेपाल भनेको किनभने नेपालमा त त्यति खासै छैन अपर्च्युनिटिजहरू, अनि त्यही अपर्च्युनिटी चाहिँ अब खोज्दै खोज्दै आएको नै हो। अरू त्यस्तो खासै स्पेसिफिक त केही छैन।
If you have to leave any message to your loved ones, what do you wanna say? कोही मम्मी, ड्याडी, वाइफ कोही हुनुहुन्छ कि स्पेसल?
वाइफ त छैन अहिलेसम्म, सिङ्गलै हो।
सिङ्गल हो? ओ my God, को लक्की है, को भाग्यमानी हुन्छ है फ्युचरमा। ल,
त्यही हो म्यासेज भनेको अब यही हो, अब सबै म यता ठिकै छु है। अब सबैजना सन्चै हुनुहुन्छ होला सायद, राम्रोसँग बस्नु होला होइन। धेरै धेरै सम्झेको छु।
कस्तो चलिरहेछ लाइफस्टाइल दुबईमा सोफार तपाईँहरूको?
So far so good.
तपाईँको?
ठिकै ठिकै।
सो तपाईँहरू सँगै बस्नुहुन्छ कि छुट्टा छुट्टै?
सँगै सँगै बस्छ।
बेस्ट फ्रेन्ड त होइन नि?
दिदी बहिनी।
अनि how long have you been here in Dubai then?
We complete almost 4 years.
Almost 4 year.
दुइटैको सँगसँगै आउनुभएको?
हजुर, हामी सँगै आएको, अहिलेसम्म सँगै नै छौँ।
तपाईँहरू वर्किङमा आउनुभएको कि फ्रिल्यान्समा?
वर्किङमा।
वर्किङमा।
So how long did it took to get you job, like कति टाइम लाग्यो जब भेट्न?
एक्चुली हामी त इन्टरभ्यू नेपालबाटै दिएर आएको, त्यो हामी इम्प्लोइ भिजा हो, सिधै डाइरेक्ट आएर जब जोइन गरे हो।
एम्प्लोइ भिजा भनौँ न, एम्प्लोइ भिजामा।
त्यस्तो गाह्रो चाहिँ भएन जबको लागि है?
डिफिकल्ट जबको लागि हामीलाई केही पनि डिफिकल्ट भएन।
आउने बित्तिकै पाउनुभयो भने किनकि अहिले न्यु कमर्सहरूलाई एकदम गाह्रो भइरहेछ नि है, लाइक 3 मन्थ 4 मन्थसम्म यत्तिकै हुन्छ नि त, जब नपाएर अलिक गाह्रो गाह्रो।
हजुर।
सो त्यही भएर तपाईँहरूलाई सोधेको। ल हाम्रो मेन पोइन्टमा जाऊँ है त। Why did you girls leave Nepal then? केही रिजन?
रिजन त त्यही हो अब
बेटर फ्युचरको लागि भन्छ नि, बेटर फ्युचरको लागि।
बेटर फ्युचरको लागि, good life.
अनि Likewise इन्कमको कुरा गर्दा पनि यहाँ क्वाइट बेटर छ होला I guess है।
Compare to Nepal is better here.
किनकि उहाँ जति मेहनत गरेछ त्यही हिसाबको like I don't think that income त्यतिको हुन्छ है।
हामीले जति मेहनत नेपालमा गर्छौँ त्यति कम्पेयर लाइक दुबईसँग कम्पेयर गर्ने भने त हामीलाई छैन नि त। अनि एउटा के हुन्छ भने नेपालमा जबको लागि भ्याकेन्सी आए पनि त्यहाँ लाइनमा हजारजना हुन्छ, त्यसमा पनि आफ्नै मान्छेलाई हाल्छ नि त।
नेपोटिजम हुन्छ।
हजुर।
भनेपछि एउटै जब गरिराख्नु भएको छ कि आएर दुई तिनवटा चेन्ज गरिसक्नु भयो अहिलेसम्म?
एउटै भइसक्यो, एउटै भइसक्यो,
हामीले त एउटै गरेको।
अहिलेसम्म टिकिराख्नु भएको छ एउटैमा
एउटै गर्छ।
हजुर, एउटै।
एउटै
भनेपछि that means it's going quite well then.
Yes.
अनि कम्पनी सायद एउटै हो कि?
एउटै हो।
एउटैमा काम गरेको थिएन।
एउटै हो।
हजुर।
Okay, it was really nice meeting you too.
ए हजुरलाई पनि।
Okay, by the way, wish you a better future ahead. हाम्रो मेन टपिक भनेको चाहिँ आज चाहिँ why did they leave Nepal, हाम्रो नेपाली युवाहरू किन विदेश छाडेर यता दुबईमा आउनुभएको छ भनेर त्यो क्वेसन गर्न गइरहेको छु तपाईँलाई। तपाईँको कारण केही छ भने बताइदिनुहोस् न।
अब नेपालको अहिले इन्टरनेसनल लेभल कम्पेयर गर्दाखेरि नेपालको एकदमै ग्रोथ लो छ। रोजगारीको सिर्जनाहरू पनि भयो, जनताहरूका आधारभूत आवश्यकताहरू त्यहाँ सम्भावना कम छ। त्यही भएर केटाहरू या युवाहरू बाहिर हिँड्न थालेका छन्। किन भन्दा नेपालको भन्दा दुबई चाहिँ 10 टाइम बेटर विदेशमा हुन्छ। त्यही भएर आफ्नो एउटा अवसर खोज्ने र राम्रोसम्म आफ्नो फ्यामिलीलाई एकदम राम्रो वातावरणमा हुर्काउने, राम्रो शिक्षा दिने र आफू अलिकति राम्रो हिसाबले परिवारलाई एउटा मेन्टेन गर्ने मनस्थिति हुन्छ। कसैको पनि आफ्नो परिवारलाई सुखी राखौँ भन्ने एउटा सोच सबैको हुन्छ। त्यही भएर नेपाल छोड्ने एउटा बाध्यता पनि भयो। नेपालमा केही पनि त्यस्तो अवसरहरू छैन। हामी अब कुनै राजनीतिक फिल्डमा पनि भइएन र कुनै त्यस्तो माथिल्लो मेजर पोस्टमा पनि भइएन। त्यो भएर हामी मिडल क्लास, लो क्लास जो पनि छ, हामी विदेशहरू हिँड्ने गरेका छौँ। यहाँभन्दा पनि नराम्रा कन्ट्रीहरू पनि धेरै छन्, तर अरूको कम्पेयरमा गर्दाखेरि लगभग लगभग दुबई भनेको, युएई भनेको युरोपको लेभलमै छ, युरोपको क्याटेगोरीमै छ। यहाँको पारिश्रमिक पनि एकदम राम्रै छ र यहाँको हाम्रो करेन्सी पनि नेपालको दाँजोमा 37 38सम्म जान्छ भनेपछि लगभग लगभग राम्रै, एकदमै राम्रो भएर अब नेपालमा केही सम्भावना नभयो भने र त्यही भएर विदेशतिर लागेको।
भनेपछि अनि तपाईँले चाहिँ लङ टर्मको लागि कतिको सोच्नुभएको छ, अझै कति वर्ष कि त्यस्तो प्लान चाहिँ छैन यसरी नै?
प्लानिङ केही पनि छैन। अब बच्चाहरूलाई अब र घर परिवारलाई पाल्ने एउटा सबैको एउटा त्यो उद्देश्य नै हुन्छ। अब जतिसम्म चल्छ चल्छ। नेपालमा गएर पनि अब यो उमेरमा केही गर्न सकिने पनि छैन, बिजनेस गर्न सकिने पनि छैन र अरू पनि केही त्यस्तो हामीलाई अवसर पनि त्यस्तो नेपाल सरकारले प्रदान गरेको छैन। जति हुन्छ नेपाल सरकारले आफूलाई चाहिँ सेभ गर्ने एउटा उनीहरूको मेन्टालिटी भएको छ। नेपाल सरकारको त्यस्तो योजना भएपछि र युवाहरूलाई देशमा भित्र्याउने र युवाहरूको ज्ञानलाई, युवाहरूको सिपलाई आफ्नै देशमा सदुपयोग गर्ने त्यस्तो वातावरण, त्यस्तो मनस्थिति सिर्जना गरेपछि हुनसक्छ फर्कनेछौँ र युवाहरू, विदेशमा भएका युवाहरूले आफ्नो सिप, आफूले सिकेको र आफूले जानेको योग्य सिपहरू त्यहाँ हामी आफ्नो देशमै नै लगानी लगाउनेछौँ भन्ने त्यो सोच छ। तर नेपाल सरकारले त्यस्तो अहिलेसम्म केही पनि त्यस्तो प्लानिङ गरेको छैन।
त्यो त हो।
किन भन्दा नेपालका हाई पोस्टका पोलिटिसियन्सहरू पनि खासै त्यस्तो विज्ञ नभएको कारणले पनि हो र एउटा आफूमा इमान्दारिता नभएको कारणले पनि यो देशका वासीले दुःख पाउने हो। र जनताका आधारभूत आवश्यकता पुरा भएपछि चाहिँ मान्छे कोही पनि घरबाट बाहिर निस्कँदैनन्, किनभने बच्चासँग फ्यामिलीसँग बस्न सबैले मन पराउँछन्, सबैले रुचाउँछन्। त्यही हो परदेशी दुःख र व्यथा भनेको। अब सबैले नेपालकाले पनि बुझेका छन्, तर बुझेर पनि के गर्नु, अब यस्तै हो, त्यही छ।
एकदम खुसी लाग्यो तपाईँले यतिका वर्ष आफ्नो दुःख सुख सबैले समावेश गरेर तपाईँको अनुभव हामीलाई बताउनु भयो। अन्तमा तपाईँलाई म तपाईँको आफ्नो चिल्ड्रेनहरू हुनुहुन्छ नि त, केटाकेटी बच्चाहरू, उहाँहरूलाई केही मेसेज दिन चाहनुहुन्छ?
हजुर,
हेर्दै हुनुहुन्छ भने?
बच्चाहरूले अब चाहिँ बच्चाहरूले मेसेज राम्रै गरिरहेका छन्। अब त्यो एउटा बच्चाहरूको कस्तो हुन्छ भन्दाखेरि बच्चाहरू सोसाइटी र गार्जियनको कारणले पनि बच्चाहरू राम्रो नराम्रो सिक्ने त्यो उहाँहरूको एउटा क्षमता हुन्छ। बच्चाहरूलाई जस्तो सिकाए बच्चाहरूले त्यस्तो नै सिक्छ। बच्चाहरू भनेको एउटा कोरो कागज जस्तो हो र राम्रै एकदम यहाँबाट कमाएको पसिनाको चाहिँ कमाएको पैसाहरू या अरू सामान चिजहरू पनि सदुपयोग गरेका छन्, दुरुपयोग गरेका छैन। एकदम बच्चाहरू पनि बुझ्ने छन्, त्यस्तो नबुझ्ने छैन।
So anyway, it was really nice meeting you.
Thank you, thank you very much.
Anyway, thank you.
Thank welcome.
तपाईँ दुबई आउनुभएको कति भयो?
2 years complete.
2 years complete भइसक्यो। अनि तपाईँको?
Only 3 months.
Only 3 month?
Yeah.
Okay. So how is your day going दुबईमा?
नेपालको घरमा टाइपले चलिरहेछ।
तपाईँको?
मेरो चाहिँ स्टार्टमा चाहिँ अलिक गाह्रो थियो, नयाँ ठाउँ नयाँ परिवेश, एज युजल झन् फ्यामिली छोडेर आएको, अब जस्तो भए पनि फ्यामिलीसँग बसेको र बाहिर बसेको त अलग त भइहाल्छ। स्टार्टमा एक महिना चाहिँ अलिक गाह्रो थियो, अहिले 3 महिना भयो, पछि 2 महिना प्लस भएपछि चाहिँ बब्बाल चलिरहेको छ।
तपाईँले जब त पाउनु भएन होला है, बल्ल 3 महिना खोजीमै हुनुहुन्छ होला है?
म वर्किङमा आएको हो कि उहाँबाटै मेरो job salary duty time fix भएरै आएको भएर चाहिँ मलाई त्यस्तो प्रब्लम भएन।
ए
म चाहिँ स्टुडेन्टमा आएको होइन, भिजिटमा आएको होइन। भिजिटमा आउनेहरूलाई अलिकति प्रब्लम हुन्छ अरे, तर मलाई चाहिँ त्यस्तो थाहा छैन, तर होइन।
अब मेन टपिकमा जाऊँ है। तपाईँले नेपाल छोड्नुको मेन रिजन चाहिँ के हो?
मेन छोड्नुको रिजन भनेको नेपालमा त्यति धेरै अब जब गर्दाखेरि होइन, स्यालेरी त्यति धेरै राम्रो हुँदैन। अब हामीले केही हुन्छ कि नै भनेर परिवार छोडेर आएको हुन्छ।
तपाईँको?
Searching for my bright future, किनभने नेपालमा चाहिँ अब एजुकेटेड भएर पनि स्यालेरी कम हुन्छ। अब ब्याचलर गऱ्यो, सर्टिफिकेट मात्रै ओन्ली हुन्छ कि त आफ्नो कजन कि त रिलेटिभ हुनु पऱ्यो, नत्र भने अब जब पनि राम्रो पाउँदैन। जब राम्रो पाए पनि स्यालेरी एकदमै कम हुन्छ। अब नेपालमा धेरैभन्दा धेरै त एजुकेटेड भइसक्यो। अहिले हेर्नुहोस् होइन, कसैको घरमा गएर 3 क्लास पढ्ने बच्चालाई पनि सोध्नुहोस् कि म +2 गरेपछि I want go to abroad भन्छ कि अस्ट्रेलिया भन्छ, युके भन्छ होइन। त्यो बच्चाको कन्सेप्टै बिग्रिसक्यो कि हाम्रो नेपालमा अलिकति फेसिलिटी भइदिएको भए चाहिँ कोही पनि अब्रोड आउँदैन थियो।
त्यो त हो।
अनि दोस्रो कुरा चाहिँ एउटा इन्डिपेन्डेन्ट हुनु छ भने चाहिँ जुनसुकै ठाउँमा जाओस्, अनि त्यो ठाउँमा जानको लागि इन्डिपेन्डेन्ट हुनको लागि चाहिँ घर छोड्नुपर्छ।
घर छोड्नै पर्छ,
फेरि अडियन्सले के भन्नु होला भने के अरे इन्डिपेन्डेन्ट हुनको लागि त घरमै बस्यो भने पनि हुन्छ भन्नु होला, तर हाम्रो नेपालमा त्यो छैन क्या। हाम्रो नेपालमा चाहिँ कसरी हुर्किरहेछ भने बच्चा आमाले खाना पकाएर दिन्छ, दिदीले कपडा धोइदिन्छ, बाउले कमाएर ल्याउँछ।
छोड्नै पर्छ घर।
मास्टर्स गरेकोले पनि काम गरेर आउँदैन होइन।
त्यो त त्यही हो, त्यही हो, रियालिटी एकदम फ्याक्ट कुरा गर्नुभयो।
अनि त्यो हो नि त।
Anyway, thank you so much for participant. It was nice meeting you. I wish you a better future ahead.
Thank you.
Okay, nice to meet you.
Nice to meet you. Thank you so much यस्तो अपर्च्युनिटी दिनुभएकोमा।
My pleasure.